नुवाकोट जिल्लाको खड्गभन्ज्याङ क्षेत्रमा प्राय देखिने यो समृद्ध दृश्यले जो कोहीलाई आकर्षित बनाउँछ। अहिले यो क्षेत्रको कृषि प्रणाली व्यावसायिकतामा रूपान्तरण हुँदै गइरहेको अनुभव गर्न सकिन्छ। केही वर्ष अघिसम्म नुवाकोटको यो क्षेत्र सुक्खा थियो। कृषिमै निर्भर रहनुपर्ने बाध्यात्मक अवस्था रहे पनि त्यसको लागि आकाशे पानीको भर पर्नु बाहेक अरू कुनै उपाय थिएन। दैनिक गुजारा समेत निकै मुस्किल थियो। पहिलाको तुलनामा जनसङ्ख्या निकै वृद्धि भएको अवस्थामा पनि अहिले यही जमिनबाट उब्जेको उब्जनी मनज्ञ भएको छ। त्यस समयको अवस्थाका बारेमा विगत 27 वर्षदेखि यहाँ बसोबास गर्दै आएका स्थानीय यसरी बताउँछन्।
त्यो बेलामा खेतीपाती एक बाली तिल एक बाली मकै हुन्थ्यो अथवा सिङ्गल एक बाली उखु हुन्थ्यो। त्योभन्दा बाहेक अरू कुनै हुँदैन थियो। पानी पऱ्यो भने तोरी छर्थे, कोही बेलामा माघ फागुनमा पानी पऱ्यो भने तोरी छर्थे, नत्र पुरै बाँझो बसिरहन्थ्यो हिउँदभरि। बर्खामा मकै हुन्थ्यो एक बाली, खानालाई जिन तिन पुग्थ्यो। अब अहिले त्यही अब एकजना दुईजनाको ठाउँमा अहिले 20औँजना 30औँजना भइसकेका छन्। त्यति हुँदा पनि त्यो बेला खाना ठिक हुने अन्धवत्तै अहिले बेच्न पनि पुग्छ। त्योभन्दा पहिला यो एरियामा काहीँ सबै सुक्खा मात्रै थियो र कसैले पत्याएन। खोलाबाट माथि डाँडा पानी जाने भएदेखि सबैले गर्थ्यो भन्ने अब वरपरका बुढापाकाले पत्याउनु भएन र एकजना सपोर्टर एकजना हाम्रो रामहरि रिमाल भन्ने हुनुहुन्थ्यो, उहाँ आएर र हुन्छ भन्ने आश्वस्त पार्नु भएपछि सबैजना गाउँले भएर पम्प पाइपलाइन गाडियो, पम्प हाउस बनाइयो र सिँचाइ सुरु गरियो 59 सालबाट। र 59 सालबाट सिँचाइ सुरु गरेपछि यत्रतत्र यो एरियामा अहिले सबैतिर पम्प भइसकेको छ। अब हाम्रै मात्रै भनौँ, मैले नि यसपालि टमाटर 1.5 रोपनी लगाएको थिएँ, सबै खर्च कटाएर 1,20,000 रुपियाँ मसँग नाफा बचिएको थियो 1.5 रोपनीमा टमाटर लगाउँदाखेरि। र यति यो हाम्रो एरियाको सबै जग्गा अहिले चाहिँ गर्न चाहनेको लागि चार बाली हुन्छ। जुनसुकै बाली लगाउन नि गर्न चाहने मान्छेलाई चाहिँ त्यस्तो अप्ठ्यारो छैन सर। अहिले जस्तो छ नि हाम्रो खाडी मुलुकतिर महिनाको 20-30 हजार खानलाई चाहिँ मलाई चाहिँ यहाँ छोडेर महिनाको 40,000 त म यहीँ कमाइदिन्छु। 5-7 रोपनी जग्गामा 35-40 हजार रुपियाँ त म आफै पनि कमाइदिन सकिन्छ यहाँबाट खेतीबाट मात्रै।
नुवाकोटको खड्गभन्ज्याङका बासिन्दामा परिवर्तन ल्याउने प्रमुख आधार भनेको यो सिँचाइको व्यवस्था नै हो। जिल्ला कृषि विकास कार्यालय र स्थानीय श्रीखाली सहकारीको संयुक्त प्रयासमा त्रिशुली नदीको पानीलाई यहाँको खेतसम्म पुर्याउने प्रयास स्वरूप 2058-59मा जिल्लामै पहिलो लिफ्ट सिँचाइको सुरुवात भयो।
पहिलो पटक जिल्लामै पहिलो पटक चाहिँ लिफ्ट इरिगेसनको लागि पहल गर्यो र 57-58मा पहल गरेको 58-59मा त्यहाँ चाहिँ नि श्रीकाली सहकारी मार्फत चाहिँ नि उहाँले एउटा चाहिँ नि लिफ्ट इरिगेसन चाहिँ नि सञ्चालन गर्नलाई चाहिँ हामीले कृषि विकास कार्यालय र सहकारीको उसबाट चाहिँ हामी त्यहाँ सफल भयौँ। र सफल भएपछि त्यो लिफ्ट इरिगेसन त्यहाँ सुरुवात भएपछि त्यहाँ चाहिँ नि अब एक बाली लाग्ने ठाउँमा अहिले चाहिँ त्यहाँ चार बालीसम्म लाग्छ। र किसानले चाहिँ नि अब अहिले त्यहाँ अधिकांशले व्यावसायिक तरकारी खेतीपट्टि वर्षातमा एकपटक मुख्य धान बाली लाउनुहुन्छ। अनि त्यसपछि चाहिँ उहाँहरूले चाहिँ नि आलु र तरकारीमा बन्दा, काउली, गोलभेडा र यो चाहिँ बढी मात्रामा त्यहाँ लगाउनुहुन्छ। साथसाथै भेडे खुर्सानी पनि लगाउनुहुन्छ। लगाउँदाखेरि अहिले चाहिँ उहाँहरू किसानहरूको भनाइअनुसार चाहिँ पहिला अब 2-4 हजार वार्षिक आम्दानी हुने ठाउँमा अहिले चाहिँ एक रोपनीबाट उहाँले 1 लाख 1.5 लाखसम्म चाहिँ नि गोलभेडा खेती गर्ने किसानहरूले त्यहाँ देख्यौँ हामीले 1.5 लाखसम्म एक रोपनीबाट चाहिँ लिनुभएको छ। र यसरी चाहिँ बाली सघनता पनि उहाँको चाहिँ पहिला 100% थियो भने अहिले चाहिँ 300 350% बाली सघनता बढेको छ र तरकारी खेतीमा व्यावसायिकता बढेको छ। र यो क्षेत्रमा अहिले चाहिँ हाम्रो कृषि विकास कार्यालयले मात्रै त्यहाँ चाहिँ यो क्षेत्रमा हामीले 5-6वटा चाहिँ नि यो लिफ्ट इरिगेसनको दिएका छौँ भने कृषि विकास कार्यालयको यो सफलता देखेपछि अरू निकायहरू जस्तो जीविसहरूले गाविसको सहयोगमा र साथसाथै अहिले सांसद कोषको सहयोगले सहित गर्दाखेरि अहिले यो क्षेत्रमा 10वटा पम्पहरू चाहिँ यो लिफ्ट इरिगेसनको पम्पहरू चाहिँ सञ्चालन भइरहेको छ। र यसले चाहिँ अहिले चाहिँ करिब 350 हेक्टरमा यो त्रिशुलीको पानी तानेर लिफ्ट इरिगेसन भइरहेको छ। र यो चाहिँ नि नुवाकोट जिल्लाको मात्रै नभएर अरू जिल्लाको लागि पनि एउटा चाहिँ नि यो उदाहरणीय चाहिँ देखिएको छ। र हाम्रो मध्याञ्चल क्षेत्रको अधिकृतहरूको यो ट्राभलिङ सेमिनार अन्तर्गत चाहिँ नि हामीले यो मध्याञ्चलको कृषि विकास अधिकृतहरूको चाहिँ नि भ्रमणमा पनि यो क्षेत्र हामीले चाहिँ नि अवलोकन गराएका थियौँ। र यो त्यो अवलोकनमा पनि यो चाहिँ लिफ्ट इरिगेसन नुवाकोट चाहिँ एउटा चाहिँ नि उत्कृष्ट रह्यो र यो अरू जिल्लामा पनि लानुपर्छ भन्ने सन्दर्भमा अहिले अरू जिल्ला अन्यन्त्र जिल्लाहरूमा पनि यो कार्यक्रमहरू चाहिँ नि सुरु भइरहेको छ। र यसले गर्दाखेरि चाहिँ नि अहिले यो 7-8 वर्षको जुन अवधिमा यो लिफ्ट इरिगेसनले गर्दाखेरि त्यहाँको किसानहरूको एउटा कायापलट नै गरिदिएको छ।
नदीदेखि करिब 1200 मिटरको दूरीसम्म पानी तान्नको लागि आवश्यक क्षमता अनुसारको पानी तान्ने पम्प तथा अन्य संरचनाहरूको व्यवस्था मिलाइएको छ।
10 हर्स पावरदेखि लिएर 25 हर्स पावरसम्मको चाहिँ पम्पहरू त्यहाँ छ। त्यो पम्पहरू हामीले चाहिँ खरिद गरेर सहयोग गऱ्यौँ र साथसाथै उहाँहरूलाई चाहिने पाइप जुन चाहिँ नि इनलेट र आउटलेट पाइपहरू र डिस्ट्रिब्युसनको लागि उहाँले त्यो पाइपहरू पुरै चाहिँ गाडेर त्यो पाइपको माध्यमबाट चाहिँ डिस्ट्रिब्युसन सिस्टम मिलाउनु भएको छ। र यसमा चाहिँ उहाँहरू सहकारीको मेम्बरहरूले पनि उठाउनु भएको छ। कृषि विकास कार्यालयको सहयोग र उहाँहरूको सहकारीबाट पनि उहाँको चाहिँ संयुक्त उसमा चाहिँ यो चाहिँ सञ्चालन भएको छ।
यो पानी यहाँका यी फाँटहरूको लागि अमृत समान भएका छन्। अहिले यो क्षेत्रमा जुनसुकै समयमा ढकमक्क हरियाली देख्न पाइन्छ। यसले यहाँका बासिन्दाको जीवनमा निकै ठूलो परिवर्तन ल्याइदिएको छ।
पहिलाको कृषिको अवस्था त नाजुकै थियो सर, सानो थियो, यत्रो धेरै पुग्दैन थियो। यो सबैजनाको सहयोगबाट र माथिबाट आएको रहिरहने गर्दाखेरि यसले अब अहिले त्यत्रा खडेरी लायो, त्यो खडेरीमा अब यहाँका मान्छेलाई त्यति अनिकाल छैन। यो मिलाएर सबैले पालो गरेर पानी लाएर बिउ राख्नलाई त्यस्तै हाहाकार दिन रात गर्नु पर्थ्यो। बिउ राख्न नि मिलाएर पानी लाउने गरेको छ, मकैमा लाउने गरेको छ। अब बिग्रिनु भत्किनु भने त त्यो त बनाउनु पर्यो, नत्र त पानी राम्रोसित चलिराखेको छ, लगाइराखेको छ। त्योबाट अगाडि त अब खडेरी थियो, सानो यही आउँथ्यो हजुरको, यति हो, यतिले मिलाएर लाउने, अब कति पुग्छ, थोर बहुत अलिअलि आलु लाउने, आफूले खानलाई बिक्री गर्न पाइँदैन थियो। अब एक धार्नी, अब अहिले दुई बोरा लाउने, उ बेला एक धार्नी किनेर ल्याएर लाउने, दुई चार बोट यसो काउली लाउने। त्यहाँमाथि पहिला त काउलीको चलनै थिएन हजुर, काठमाडौँबाट लिएर आउनु पर्थ्यो। लसुनहरू ल्याउँदाखेरि गाउँै बाख्ना आउँथ्यो, कस्तो एक छाक खान रमाइलो भयो नि। अब अहिले घरै पछि कर्से बारी यताउति सबैजनाले गरेको छ, रमाइलो छ अहिले। जुन शक्ति र सम्पत्ति भनेको यही रहेछ, पानी नै। पानी नभइकन उपाय हुँदो रहेछ हजुरको।
कृषि उत्पादनका लागि सिँचाइ प्रमुख समस्याको रूपमा रहेको जिल्लाका विभिन्न क्षेत्रमा आधुनिक कृषि प्रणालीलाई अभ्यासमा ल्याउन कठिन भएको छ। कृषि सेवा केन्द्र देवीघाट, जसले 8वटा गाविसलाई कार्यक्षेत्र बनाएकोमा सिँचाइ प्रमुख समस्याको रूपमा रहेकोले केहीमा मात्र व्यावसायिक कृषि प्रणाली अवलम्बनका लागि कार्यक्रम सञ्चालन गर्दै आएको छ।
विशेष गरेर अरू गाविसमा चाहिँ सिँचाइको सुविधा नभएको हुनाले हामीले जिलिङलाई र खड्गा भन्ज्याङलाई चाहिँ विशेष फोकस गरेका हुन्छौँ। र खड्गा भन्ज्याङमा पनि अहिले हाम्रो यो लिफ्ट इरिगेसनले गर्दाखेरिमा चाहिँ हाम्रो बाह्रै महिना चाहिँ तरकारी बालीहरूदेखि लिएर गएर सबै बालीहरू चाहिँ हुन्छ। र खड्गा भन्ज्याङमा मात्रै हाम्रो चाहिँ लगभग 18वटा जति चाहिँ लिफ्ट इरिगेसनहरू छ। अब परिवर्तन भन्नुहुन्छ भने त बर्खाको खेती मात्रै हुने ठाउँमा किसानहरूले चाहिँ बिहान बेलुका चाहिँ खान मुस्किल पर्ने ठाउँमा अब अहिले चाहिँ बाह्रै महिना चाहिँ अब चाहिँ तरकारी बेचिराखेका छन्, गाई भैँसी पालिराखेका छन्, घाँस लगाएका छन्, दुध बेचेका छन्। किसानको चाहिँ स्तरमा चाहिँ धेरै परिवर्तन भएको छ। किसानहरू धेरै सुखी भएको छन्। अहिले चाहिँ निकै सामाजिक कामहरू पनि गर्न थालेका छन् किसानहरू र किसानहरू धेरै सबल भइसकेका छन्। त्यसमाथि हामीले उन्नत बिउहरू, बीज वृद्धि कार्यक्रमहरू अहिले पनि खड्गा भन्ज्याङमा चाहिँ 5 नम्बर वडामा हाम्रो चाहिँ 1 हेक्टरमा चाहिँ गहुँको बीज वृद्धि कार्यक्रम छ र अब राम्रा राम्रा बिउहरू विशेष गरेर चाहिँ हामीले त्यहाँ चाहिँ दिइराखेका छौँ र तालिमहरू दिन्छौँ धेरै जस्तो। अब च्याउको कार्यक्रमहरू सञ्चालन भएको छ, त्यहाँ चाहिँ धेरै कार्यक्रमहरू अहिले सञ्चालन भइरहेका छ।
नुवाकोटको खड्गभन्ज्याङ क्षेत्रमा खास गरी जग्गा कम भएका र नभएका महिलाहरूलाई लक्षित गरेर जिल्ला कृषि विकास कार्यालयले आयमूलक कार्यक्रम सञ्चालन गरेको छ। छोटो समयमा राम्रो आम्दानी दिने च्याउ खेती महिलाहरूको लागि निकै उपलब्धिमूलक बन्न गएको छ। जिल्ला कृषि विकास कार्यालयको केही आर्थिक तथा प्राविधिक सहयोग मार्फत समूहमा सञ्चालन गरिएको च्याउ खेती महिलाहरूको लागि निकै आकर्षक बनेको छ।
त्यहाँका महिलाहरू जसको जग्गा थोरै छ, कम छ, उहाँहरूलाई पनि यो लिजमा जग्गा लिएर यो तरकारी खेती गराउने र साथसाथै छोटो समयमा राम्रो आय आर्जन गर्न सक्ने हामीले चाहिँ च्याउ खेती गराउनको लागि पनि उहाँहरूलाई चाहिँ च्याउको घर निर्माण गराएर प्लास्टिक घर जुन भन्छौँ च्याउको, गत वर्ष त्यहाँ चाहिँ 25 जना महिलाहरूले चाहिँ च्याउ खेती गर्नुभएको थियो। त्यसबाट उहाँहरूले ती दिदीबहिनीहरूले संयुक्त रूपमा एकपटक एक लटमा उहाँले 46-47 हजार रुपियाँ चाहिँ आम्दानी गर्नुभयो। यसले गर्दाखेरि गत वर्षको त्यो प्रभाव र त्यसबाट हुने आम्दानी देखेर यसपालि चाहिँ धेरै महिलाहरूले चाहिँ गर्नुभएको छ। गत वर्ष 200 पोकामा हामीले गराएको थियौँ भने अहिले करिब करिब 500 पोकामा चाहिँ त्यो आफ्नै हिसाबले गरिरहनु भएको छ।
घरमै बसी फुर्सदको समय निकालेर गर्न सकिने च्याउ खेती महिलाहरूको लागि निकै राम्रो व्यवसाय बनेको उद्यमी महिलाको अनुभव छ।
हामी बाहिर गएर कमाउन हामी कहीँ जान सक्दैनौँ नि। महिलाहरूले घरमा बसेर खेत गएको समयमा अब पराल काट्ने पकाउने गरेर गर्दाखेरि 2-4 दिन दुःख गरेपछि महिनाौसम्म 2-3 महिनासम्म टिपेर खाइरहन पाइयो, यसो खर्च पनि भयो भनेर त्यसको लागि गरौँ, दिदीबहिनीहरूलाई नि गरौँ, गर्नु पऱ्यो भनेर भनिरहेको छौँ। अलिअलि पैसा पनि हुने, आफूलाई खाना पनि हुने भयो नि, घरमा बसिकन गरेर खाना नि पाइयो भनेर अनि गरौँ। अब हामी बाहिर जान सक्दैनौँ, बाहिर गएर कमाउनु त परेन नि, घर खर्च अब यसो समय फुर्सदको समयमा गर्न पाइन्छ।
महिलाहरूद्वारा सञ्चालन गरिएको यो व्यवसायबाट उनीहरू आत्मनिर्भर बन्दै गएको तथ्य यहाँका महिला स्वयंले व्यक्त गरेको अनुभवले पनि प्रस्ट्याएको छ।
एउटा धोती पनि उज्यालो लाएर जान पाइएछ हामीले, नत्र मन्दिरमा जाँदाखेरि 2 रुपियाँ माग्न नि श्रीमानसित माग्दा गाली गर्ने रे। आयस्रोत वृद्धि त हामीले त खेतीपातीबाटै गरियो, तरकारी खेती, च्याउ खेती, बाख्रा पनि पाल्यौँ थोर बहुत होइन। कसैले एउटा बाख्रा ल्याएर पाले, कसैले अब त्यसैबाट बथान भए, यही छ।
स्थानीय सामग्री र स्रोतको उपयोग गर्दै नुवाकोट जिल्लाको खड्ग भन्ज्याङमा गरिएको व्यावसायिक विकास आज सबैको लागि प्रेरणाको स्रोत बनेको छ। उन्नत खेती प्रविधिको प्रयोग र त्यसबाट तपाईले प्राप्त गर्नुभएको सफलता अन्य कृषकको लागि प्रेरणाको स्रोत बन्न सक्छ र व्यावसायिकतातर्फ अग्रसर गराउन सक्छ। त्यसकारण त्यस्ता प्रेरणादायी अनुभव तपाईसँग पनि छ भने हामीलाई खबर गर्नुहोस्। यथासम्भव तपाईको कार्यस्थलमै आएर छायाङ्कन गर्ने प्रयत्न गर्नेछौँ। पत्राचारको लागि हाम्रो ठेगाना यस प्रकार छ।